यो तामाङ समुदायको पछिल्लो समयमा अलिकति संस्कार बिग्रियो भनेर तामाङ समुदायले सामाजिक सञ्जालमा देखिरहेको छ, जहाँ कि राजनीतिक दलहरूमा पनि तामाङको डम्फु बजाइरहेको अवस्था, विरोधमा पनि विभिन्न र्‍यालीमा पनि देखिरहेको छ। तपाईँलाई चाहिँ ठ्याक्कै के लाग्छ, यो संस्कार, यो डम्फुहरू चाहिँ त्यसरी राजनीतिक प्रयोजन गर्नु पाउँछ अथवा र्‍यालीहरूमा लान पाउँछ पाउँदैन, तपाईँको चाहिँ टिप्पणी के छ?
मेरो चाहिँ ठ्याक्कै विचारमा भन्नुपर्दा चाहिँ यो जुन एउटा हाम्रो जुन संस्कृति छ डम्फु, डम्फु संस्कृतिलाई चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। किनभने यो पार्टी पार्टी विशेषमा लाँदा चाहिँ अब तेरो पार्टीमा लाने, मेरो पार्टीमा लाने, हाम्रो जुन संस्कार छ यो डम्फु मूलभूत रूपमा चाहिँ बसेको कुरो हो नि त, समग्र तामाङ समाजको लागि बसेको कुरोलाई चाहिँ अहिले राजनीतिक रूपमा चाहिँ यो लानु चाहिँ यो राम्रो कुरो होइन, मलाई चाहिँ नराम्रै लाग्छ यसलाई चाहिँ।
यो गीत गाउने क्रम भन्ने कुराहरू अलिकति जोड्नु पनि संस्कारको रूपमा, यो संस्कारको ढङ्गमा डम्फुहरू चाहिँ कहाँ प्रयोग गर्नुपर्ने भन्ने कुरा चाहिँ एकिन त्यो प्रशिक्षणमा आउँछ आउँदैन? जस्तै केही चुनावमा अगाडि हामीले चुनावमा पनि यो डम्फुहरू चाहिँ हामीले देख्यो, यो विकृति हो भनेर तामाङहरूले केही कुराहरू चाहिँ उठाइरहेको छ। त्यसै क्रममा तपाईँको चाहिँ विभिन्न र्‍यालीहरू, जुलुसहरूमा पनि डम्फुहरू चाहिँ प्रयोग गरेको देख्यो। के त्यो ताम्बा सङ्घले त्यो नै तरिकाको प्रशिक्षण दिन्छ कि यो गलत हो, के विषय?
होइन, यसमा चाहिँ के हुनुपर्छ, ताम्बा डम्फुरे चाहिँ हामीले छुट्याउन सक्नुपर्छ होइन। ताम्बा भइसकेपछि उसले जीवन संस्कारको कुरा गर्छ होइन, त्यो कुरा चाहिँ कुनै पनि र्‍याली या कुनै पनि कार्यक्रममा गएर त्यो उसले प्रदर्शन गर्दैन, त्यो कुरा हुँदैन सामान्यतः होइन। उसले त्यहाँ गएपछि रमाइलोको लागि डम्फुरीको रूपमा जान्छन्। डम्फुरीको रूपमा गइसकेपछि माया प्रेमको गीत गाउँदै रमाइलो गर्ने एक किसिमको रोमान्सको कुराहरू होला नि त होइन, त्यो आधारमा चाहिँ मान्छेहरू जाने हुनसक्छ। तर कतिपय कार्यक्रमहरूमा चाहिँ झाँकीको रूपमा प्रयोग गर्ने क्रममा चाहिँ फेरि होइन, फेरि ताम्बै भनेर लगेर हुन्छन्। र झाँकी पनि कसले प्रयोग गर्यो भन्ने कुरा हुने भयो होइन। अब कुनै पनि एउटा पार्टीगत रूपमा, दलीय रूपमा त्यो जानु चाहिँ त्यति उचित होइन। हाम्रो ताम्बासँग त्यो पूर्ण रूपमा प्रष्टैसँग चाहिँ हाम्रो चाहिँ त्यो छ, जाति के अरे दलीय रूपमा या कुनै व्यक्तिको काहीँ केही उद्घाटन हुनसक्छ, के हुनसक्छ, कार्यक्रम हुनसक्छ, त्यस्तोमा चाहिँ हामीले चाहिँ झाँकीको रूपमा जाने या आफ्नो ताम्बाको कुरा प्रस्तुत गर्न चाहिँ त्यति उचित हुँदैन। त्यो ठाउँमा चाहिँ गयो भने डम्फुरीको हैसियतमा जाने हो, त्यो ताम्बा होइन। डम्फुरी भने माया प्रेमको गीत गाउने, त्यसरी चाहिँ जानुहोस् होइन भने ताम्बै भएर जाने हो भने ताम्बाकै भूमिका र ताम्बाकै गीत प्रस्तुत गर्नुपर्छ। त्यसको लागि चाहिँ कुन ठाउँ, त्यो ठाउँ ड्यास या त्यो चाहिँ मञ्च उपयुक्त छ कि छैन, त्यो चाहिँ हामीले विचार गरेर मात्र जानुपर्छ।
भनेपछि एउटा कुरा तपाईँले यसैमा मैले केही थप्न पनि चाहेँ, यो जति पनि तपाईँको सडकमा चाहिँ यो आन्दोलनमा विभिन्न चाहिँ कार्यक्रमहरूमा अथवा पार्टीगत हिसाबमा सङ्घ संस्थामा हिँडेर चाहिँ यो दुरुपयोग हो कि सदुपयोग हो, यो तामाङले के बुझ्न चाहेको छ, यो विषयमा चाहिँ अलिक स्पष्ट धारणा राख्नुहोस्। तपाईँ धेरै लामो समयदेखि तामाङको खोज अनुसन्धानको क्रममा हिँडेको भएको कारणले यो प्रश्न चाहिँ अहिले व्यापक रूपमा चाहिँ सञ्जालमा देखिरहेको अवस्था छ। त्यसो भएको कारणले तपाईँले आज ठ्याक्कै भन्नुहोस्, यस्ता डम्फुरी अथवा यस्ता तामाङ संस्कारलाई विकृति हो कि के यसको संस्कारलाई स्थापित गर्ने कुरा, यो चाहिँ एक्ज्याक्टली बुझ्न चाहन्छन्, के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ आफ्नो मत हुन्छ, हेर्नुहोस् है। अब त्यसको व्याख्या गर्ने तरिका पनि हुन्छ र प्रस्तुति कसरी गरियो भन्ने कुरा पनि हुन्छ। अब त्यही चिजलाई सही ठाउँमा सही तरिकाले सबै मिल्यो भने त्यो संस्कृति राम्रै हुन्छ, नत्र भने त्यो मिस्टेक भयो भने त्यो विकृतिमै गइहाल्छ। र अहिलेसम्म चाहिँ पहिला त ताम्बाले त्यसो गर्ने अवस्था थिएन होइन, त्यो के अरे दलीय कार्यक्रममा या कतै झाँकीमा जाने भन्ने नै थाहा थिएन, आफ्नो एउटा रिचुअलले गर्ने काम मात्रै थियो। अहिले पछिल्लो समयको नयाँ यो पुँजीवाददेखि लिएर यो विकासको क्रम होइन, अनेक अनेक नयाँ नयाँ वादहरू राजनीतिहरू आए, तिनीहरूले प्रयोग गर्ने किसिमले गर्दा चाहिँ के अरे त्यहाँ लगेर प्रयोग गर्दा चाहिँ हामीले चाहिँ दुरुपयोग भएको जस्तो देखिन्छ र धेरैले चाहिँ यो दुरुपयोग भयो, यो सदुपयोग होइन, यस्तो गर्नु हुँदैन भन्ने नै मत छ। तर जस्तै हाम्रो ल्होछारकै कार्यक्रममा पनि त झाँकी नै हो त्यो, तर ल्होछारको कार्यक्रममा चाहिँ जाने कि नजाने त त्यसो भए त भन्दाखेरि ल्होछारको कार्यक्रम गएर ताम्बाले एउटा ताम्बाकै गीत अर्थात् यो संसार सृष्टिकै गीत या हाम्रो चाडपर्वकै बारेमा गीत गाउँछ भने त्यसलाई विकृति भन्न मानि सकिँदैन। त्यो चाहिँ हाम्रो संस्कृतिभित्रै या हाम्रो रिमटिमभित्रै या त्यसलाई राम्रै पक्षको रूपमा लिन सक्छौँ। तर अघि भने चाहिँ दलीय रूपमा गएर कुनै दलको चाहिँ गीत गाउने किसिमले या कुनै एउटा व्यक्तिगत या कुनै एउटा कम्पनीको संस्था खोलेको क्रममा, उद्घाटनको क्रममा या कुनै एउटा कार्यक्रम विशेषमा गएर ताम्बाको त्यो फेरि जथाभावी किसिमले जस्तै किसिमको हाम्रो चाहिँ यहाँ लामा बोम्बोको पनि प्रयोग त्यसरी भइरहेछ। बोम्बोहरूको चाहिँ जस्तै साउन महिनाभरि चाहिँ त्यो सामग्री प्रयोग गर्दैनन्, बाहिर निकाल्दैन भनेको छ। त्यही साउनकै महिनामा लगेर चाहिँ दलहरूले लगेर चाहिँ उनीहरूको कार्यक्रममा प्रस्तुत गर्न चाहिँ बाध्य पारिरहेछ। हो, यस्तो किसिमले विकृति पनि सँगैसँग छ। र विकृति र संस्कृति के हो भने त्यसको प्रयोग गर्ने तरिका हो। प्रयोग गर्ने तरिका सँगसँगै फेरि अर्को के हुन्छ भने आफ्नो मान्छेले लग्यो भने त्यो एकदम राम्रो, अब विपक्षीले लग्यो भने राम्रोले पनि नराम्रो भन्ने फेरि अर्को मेन्टालिटी पनि छ। यी सबै चिजहरूलाई चाहिँ गर्दाखेरि ताम्बाहरूले आफ्नो निश्चित जीवन संस्कारको कुरा गर्ने हो। जीवन संस्कारकै कुरामा सीमित भएर काम गर्दा सबभन्दा राम्रो हुन्छ। नत्र भने बाहिर गएर हाहामा गीत गाउने त्यो म ताम्बा हो भनेर ताम्बा पाराले जानु हुँदैन। त्यो डम्फुरीको पारामा गयो भने त्यो उसको अलग कुरा हो। त्यो छुटाउन नसक्दाखेरि हामीमा फेरि अर्को भ्रम छ। समाजले त यो डम्फु र कि ताम्बा छुटाउन गाह्रो हुन्छ, किनकि सबैले डम्फु बोकिरहेको हुन्छ। त्यसै गरी उसले ड्रेस पनि तामाङको ड्रेस लगाइरहेको हुन्छ। अरू बेला डम्फुरेको जीवनमा पनि त्यही ड्रेस लाउने, त्यही डम्फु बोक्ने, अनि फेरि ताम्बाको भूमिका हुँदै त्यही डम्फु र त्यही ड्रेस बोकिसकेपछि मान्छे त अलमल्लिन्छ। यो चाहिँ क्रम चाहिँ हामीले क्लियर गर्न नसकेको, हामी अन्योलमा भएको जस्तो। र अर्को चाहिँ यो नयाँ कन्सेप्टहरू, नयाँ अवधारणा जुन आयो, जुन हाम्रो थिएन, त्यतातिर पनि हामी चाहिँ प्रवेश गर्न खोज्दाखेरिको निम्तिएको एउटा समस्या हो।
यो कार्यक्रम तपाईँले पटक पटक गरिराख्नु भएको छ, सुधार छ कि यसलाई चाहिँ के अवस्थामा देख्छ? देशैभरिको ताम्बाहरूलाई प्रशिक्षणमा विगतमा पनि गरेको हामीले देखेका थियौँ। क्रमशः रूपले चाहिँ यो बढ्दैछ। अब यो संस्कारमा चाहिँ अहिले पछिल्लो समयमा चुनावको आसपासमा पनि डम्फुहरू प्रयोग गरेको देखिन्छ। दलहरूमा, विभिन्न सडकमा अर्थात् र्‍यालीमा, विभिन्न आन्दोलनमा पनि देखिन्छ। यस ताम्बा सङ्घको ध्यान आकर्षण भएको छ कि छैन, कस्तो जस्तो लाग्छ?
यसमा राम्रो प्रश्न उठाउनुभयो यहाँले। हाम्रो दृष्टिकोणमा, ताम्बाहरूको दृष्टिकोणमा, तामाङहरूको दृष्टिकोणमा ताम्बा कुनै पनि पार्टीको ताम्बा हुँदैन। कसैले कोही पार्टी कुनै सार्वजनिक रूपमा कार्यक्रमतिर जानुभएछ भने त्यो छुट्टै कुरा हो। अर्को कुरा चाहिँ ताम्बाको यो एउटा शास्त्रीय मान्यता छ। यो शास्त्रीय मान्यता के हो त भन्ने कुरा चाहिँ दिनको लागि चाहिँ यहाँ विविध विद्वतहरू हुनुहुन्थ्यो, जस्तो डाक्टर मानवशास्त्री डाक्टर मुक्त सिंह, भाषाविद अजितमान तामाङ, खोजत गोले आफै, त्यस पछाडि आरके तामाङ, यो राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान, उहाँहरूले चाहिँ एउटा प्रशिक्षकको भूमिका निभाइराख्नु भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ कम्तीमा पनि तामाङको छोरी मान्छेको बिहे गर्दाखेरि के अरे कुटुम्बले प्रेसी गर्ने बेलामा चारदम कसरी गर्छ, चारदम गर्दाखेरि यसको सफल पक्ष, दुर्बल पक्ष के के हो, चारदम गर्दा के हुन्छ, चारदम नगर्दा के हुन्छ, हाम्रो संस्कृति, हाम्रो हिजो तामाङहरूको सभ्यतासँग जोडिएको, होइन, तामाङहरूको मौलिकतासँग जोडिएको, होइन, यो कुरालाई उजागर गराउने निमित्त, संरक्षण सम्वर्धन गराउनको निमित्त आज हामीले कम्तीमा पनि 50-60 जना यो 25-26 वटा जिल्लाको ताम्बाहरूलाई उपस्थित गरेर हामीले यो प्रशिक्षण कार्यक्रम गरेको हो।
यो 25-26 वटा जिल्लालाई समन्वय गर्दै कार्यक्रम गर्नुभएको छ भने 77 जिल्लाभित्रको तामाङहरू, ताम्बाहरू, तामाङ समुदायको ताम्बाहरूलाई समेट्न संस्थाले, केन्द्रीय समितिको ताम्बा सङ्घले कतिको भूमिका निर्वाह गर्नुभएको छ, के अपेक्षा लिनुभएको छ?
त्यो चाहिँ यो सबै जिल्लाको उपस्थित गर्न गराउन चाहिँ एकैचोटि सम्भव नहुँदो रहेछ। त्यसैले हामीले योसँग बृहत् ताम्बा प्रशिक्षण योसँग तीनचोटि भयो। यो सबैभन्दा पहिला गरेको कार्यक्रममा चाहिँ यो पश्चिम कास्की जिल्लादेखि लिएर यता पूर्व मेचीसम्मको ताम्बाहरू आउनुभएको थियो। हामी एकैचोटि त्यो गर्न असम्भव हुँदो रहेछ। ठुलो, अहिले पछिल्लो पटक चाहिँ हाम्रो संस्कृतिको निम्ति यसरी लागि पर्नुभएका ताम्बा आसुङहरू, ताम्बा ज्योज्यो आलीहरू थुप्रै हुनुहुन्छ। तर यसले जातरिक रूपमा नगरिकन ताम्बाको शास्त्रीय मान्यता के हो, यो कुरोले बुझाउन आवश्यक भएर चाहिँ हामीले कम्तीमा पनि पालो पिलो गरेर चाहिँ कम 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 गरेर चाहिँ सबै जिल्लाको ताम्बाहरूले चाहिँ हामीले पुर्याउनुपर्छ। सबै जिल्ला गाउँ बस्तीमा बसोबास गर्ने तामाङ बन्धुहरूले चाहिँ ताम्बासँग जोडिएको कुरा, यो रिमठिमको कुरा, संस्कारको कुरा, डम्फु टुङ्नाको कुरा, होइन, चारदमको कुरा, यो कुराहरू चाहिँ सगुनको कुरा, यी आदि ठुङ्सो पक्सको कुरा हामीले कम्तीमा पनि एकलौटी होस्, एकता होस् भन्ने किसिमले चाहिँ सबै जिल्लाको लागि हामीले बोलाएर पालो पिलो गरेर गरिराखेको।